धेरै गाह्रो छ, किनभने स्थानीय स्रोतमा टिचर राख्ने भनेको के भने उसले त्योभन्दा वेल अफको सिचुएसनमा योभन्दा बेटर अफ अपर्च्युनिटी भएको बेलामा त शिक्षक यहाँ बस्दैन। अब हामी केही समयको लागि मात्रै राख्नुपर्ने हुन्छ। अलि तिलोत्तमा नगरपालिकाको सेन्टरबाट अलिक टाढा पनि छ यो बजेट चाहिँ तिनै तहको सरकारबाट यो पटक अत्यन्तै निराशा, अत्यन्तै निराशा। यो पटक चाहिँ अब अन्तिम कार्यकाल पनि थियो र अपेक्षा पनि थियो, अलिकति चुनौतीपूर्ण पनि छ। राज्यको ध्यान चाहिँ कम्तीमा भौतिक र मानवीय स्रोत व्यवस्थापनमा अलिकति ध्यान जानुपर्छ भन्ने कुराहरू यो हामीले धेरै समयदेखि उजागर गर्दै आएको विषय पनि हो र उजागर गर्दा गर्दै रिटायरमेन्टको समयसम्म पुगिन्छ कि पुरा नहुँदै भन्ने पनि लाग्छ।
आवश्यकता चाहिँ छ।
कम्तीमा यहाँ आएर विद्यार्थीहरू हेड काउन्टिङ गरिदिनुहोस्, विद्यार्थी वास्तविक कति हो त्यो हेरिदिनु भयो। अनि हाम्रो बसाइ व्यवस्थापन कसरी छ, शिक्षण सिकाइ क्रियाकलापलाई यो बसाइ व्यवस्थापन अझ भन्नुपर्दा बालमैत्री नगरपालिकामा यो किसिमको व्यवस्थापन हो कि होइन, 51वटा सूचक पार गरिरहेको नगरपालिकामा यो सबै कुराहरू सुहाउँदो हो कि होइन, एकपटक कम्तीमा एकपटक आएर हेरिदिनु।
भनेको तपाईँको चाहिँ
हेरिसकेपछि आवश्यकता होइन, आवश्यकता छैन भने ठिक छ, छैन भनेरै भनिदिनु
तिलोत्तमा नगरपालिका देशकै उत्कृष्ट नगरपालिका बनिरहँदा र बालमैत्री तपाईँको चाहिँ नगरपालिकाको रूपमा चाहिँ घोषणा भइरहँदाखेरि अहिले पनि तपाईँको चाहिँ हामीले सञ्चालन गरेका, नगरपालिकाले सञ्चालन गरेका विद्यालयहरूको अवस्था एकदमै तपाईँको चाहिँ जीर्ण छ, भने जस्तो छैन, अभिभावकहरूले क्वेसन गर्ने जस्तो छ, होइन?
होइन। ती कुराहरूको निम्ति विद्यालय व्यवस्थापन समिति एउटा हाम्रो विद्यालयको सरकार हो र सरकारविहीन अवस्थामा चाहिँ हामी छौँ।
नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई। कार्यक्रम साझा सरोकारमा छौँ हामी। कार्यक्रम साझा सरोकार लुम्बिनी मिडिया हबले उत्पादन गर्ने गर्छ। यो कार्यक्रम टेलिभिजन, रेडियो र सामाजिक सञ्जालमा हेर्न अनि सुन्न सकिन्छ। कार्यक्रम साझा सरोकारमा हामीले हरेक दिन फरक फरक विषयमा कुराकानी, छलफल, विचार विमर्शलाई प्रस्तुत गर्दै आइरहेका छौँ। आज हामी शिक्षाको विषयमा कुराकानी गर्नेछौँ। खास गरी तिलोत्तमाका सामुदायिक विद्यालयहरूले शिक्षालाई अगाडि बढाउनका लागि, शैक्षिक गुणस्तरलाई अगाडि बढाउनका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेका छन्। सँगसँगै यहाँको शिक्षाको अवस्थालाई स्थानीय पालिकादेखि लिएर सबै क्षेत्रबाट निगरानी, नियन्त्रण र तपाईँको अगाडि लैजाने प्रयास समेत सँगसँगै भइरहेको यो अवस्थामा आज हामी तिलोत्तमा नगरपालिकाको अलिकति पछाडि परेको ठाउँ तिलोत्तमा नगरपालिका वडा नम्बर 12 मा रहेको जनता माध्यमिक विद्यालयको अहिलेको पछिल्लो अवस्था के छ, यही विषयमा कुराकानी गर्नेछौँ। सँगसँगै सञ्चालक समिति अहिले नहुँदै गर्दा स्कुललाई कसरी अगाडि बढाउने प्रयास भएको छ, शैक्षिक गुणस्तरका कुराहरू के छन्, विद्यालय र विद्यार्थीको अवस्था, भौतिक संरचनाको अवस्था के छ, यही विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग हुनुहुन्छ यस विद्यालयका प्रधानाध्यापक शालिकराम खनाल सर। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ सर?
ठिक छ।
जे होस्, अहिले चाहिँ सेसन सुरु भइसकेको छ, 2-3 महिना तपाईँहरूले चाहिँ शिक्षणका कुराहरूलाई सुरुवात गरिसक्नुभयो। के छ अहिले तपाईँको चाहिँ विद्यालयको अवस्था, हामीले कसरी शिक्षण गराइरहेछौँ?
विद्यालयको अवस्था भन्नुपर्दा एउटै क्षेत्रबाट मात्रै हामीले विश्लेषण गर्नु अलि नमिल्दो रहेछ। विशेष गरी भौतिक अवस्था, मानवीय अवस्था, शैक्षिक अवस्थादेखि लिएर समुदायसँगको सम्बन्धको अवस्था र स्थानीय अथवा सरकार, तिनै तहको सरकारसँगको सम्बन्धको अवस्था पनि हामीले यहाँनिर जोड्नुपर्ने देखिन्छ।
शैक्षिक अवस्था,
पहिलो कुरा भौतिक अवस्थाको बारेमा म संक्षेपमा बताउन खोजेँ। विद्यालयको भौतिक अवस्था पर्याप्त छैन। भौतिक अन्तर्गत हामीसँग पहिलो कुरा चाहिँ बिल्डिङको अभाव छ। विद्यार्थीहरूलाई पर्याप्त कक्षा कोठा, बिल्डिङ अन्तर्गत कक्षा कोठाहरू पर्याप्त रूपमा चाहिँ हामीले उपलब्ध गराउन सक्ने अवस्था चाहिँ छैन। हाम्रो नर्सरीदेखि कक्षा 12 सम्मको पठन पाठन एउटै छातामुनि सञ्चालित छ। त्यसैले पहिलो भनेको भौतिक रूपमा हेर्दा हामीसँग भवन, कक्षा कोठाको अभाव रहेको अवस्था छैन।
भनेको त भौतिक संरचना पर्याप्तता छैन।
दोस्रो चाहिँ भौतिक अन्तर्गत हाम्रो भनौँ न फर्निचरहरूको अवस्था पनि विद्यार्थी सुहाउँदो अवस्थामा चाहिँ छैन। सुहाउँदो अवस्थामा छैन भन्नुको अर्थ के भन्दा उमेर अनुसारको डेस्क बेन्चहरूको साइज जुन हुनुपर्ने त्यो अनुसार हामीले व्यवस्थापन गर्न सकिने अवस्था चाहिँ रहेको छैन। म पछि अर्को प्रसङ्ग जोड्नेछु यसै सन्दर्भमा। दोस्रो अवस्था हाम्रो आर्थिक अवस्था हो। अब आर्थिक अवस्थातर्फ जाँदा विद्यालयको आर्थिक अवस्था भनेको एउटा हाट बजार छ, 9 नम्बर हाट बजार, विद्यालयको नाममा भोग चलनमा रहेको जग्गा।
रहेको
अनि त्यो जग्गाबाट प्राप्त हुने जुन हाम्रो तिलोत्तमा नगरपालिकाले जुन राजस्व स्वरूप सङ्कलन गरेको रकमको गएको आर्थिक वर्षदेखि 75% चाहिँ विद्यालयको खातामा आउँछ।
त्यो पनि अब ठेक्का कतिमा जान्छ भन्ने कुरामा निर्भर गर्ने कुरा भयो।
त्यति
भने अन्य आर्थिक दिगो रूपमा पाइने भरपर्दो स्थायी आर्थिक स्रोतको रूपमा चाहिँ सरकारी दरबन्दीका शिक्षक कर्मचारीहरूको तलब बाहेक हामीलाई त्यस्तो दिगो रूपमा आर्थिक अवस्था अथवा आर्थिक स्रोत चाहिँ त्यस्तो छैन, परे छैन।
प्राप्त छैन।
र हामी अभिभावक सहयोगबाट विद्यालयलाई दैनिक प्रशासनिक कामहरू, शिक्षण सिकाइका क्रियाकलापहरू सञ्चालन गर्न बाध्य रहेका छौँ। आर्थिक
शालिग्राम सर, जस्तो चाहिँ अभिभावक सहयोग भने के विद्यार्थीहरूलाई पढाए बापत ती विद्यार्थीहरूको शुल्क भनेर त्यो सहयोग नाम चाहिँ फरक भए पनि एउटा हिसाबले सहयोग उहाँहरूले सहयोग गर्नुभएको छ, शुल्कको रूपमा लिएको छ।
अब गत वर्षसम्म कसरी परिभाषित गरिएको थियो, तर यसपटक चाहिँ अभिभावकहरूले वास्तवमा अभिभावक सहयोग आवश्यक रहेछ भन्ने महसुस गरेर भर्नाको अवधिको म यहाँलाई जानकारी गराउन चाहन्छु। भर्ना अवधि चलिरहँदा नेपाल सरकारले यो वा त्यो नाममा भर्ना शुल्क अथवा मासिक शुल्क केही पनि नलिने भनेर कहीँ कतै चाहिँ सरकारको तर्फबाट एउटा विज्ञप्ति चाहिँ मन्त्रालयको तर्फबाट आयो। अनि त्यो आइसकेपछि अभिभावकहरू आउनुभयो। आइसकेपछि हामीले यसलाई चाहिँ मासिक पढाइ शुल्क अथवा चाहिँ अन्य शुल्कहरूको रूपमा यहाँहरूले नबुझ्नुहोस्, विद्यालयको आर्थिक अवस्था यो छ, यी बालबालिकाहरूलाई यहाँदेखि धेरै टाढा तपाईँहरूले पठाएर पढाउने कि यही विद्यालयमै पनि सानोतिनो सहयोग गरेर कम्तीमा स्थानीय स्रोतमा निजी स्रोतमा टिचरहरू व्यवस्थापन गर्नको लागि मात्रै हामीले अभिभावकबाट आएको सहयोग नितान्त रूपमा शिक्षकहरूलाई निजी स्रोतमा तलब त्यो पनि न्यून तलबमा चाहिँ काम गराउने गरी हामीले चाहिँ त्यसलाई उपयोग गरिरहेका छौँ।
उहाँहरूको तलबका लागि न्यूनतम भनेको परिभाषित भनेको तपाईँ अभिभावक सहयोगको हिसाबले त्यसरी।
अभिभावक र अभिभावकहरू योपल्ट कन्भिन्स पनि हुनुभयो र अभिभावकले सहयोग गर्नु पर्दो रहेछ भन्ने कुराहरू उहाँहरूले महसुस गरेर नै सानोतिनो सहयोग गर्नुभएको छ। त्यही सहयोगबाट चाहिँ स्थानीय स्रोतमा निजी स्रोतमा शिक्षकहरू व्यवस्थापन गरेर शिक्षण सिकाइ क्रियाकलापलाई हामी अगाडि बढाइरहेका छौँ।
हजुर,
अब मानवीय स्रोततर्फको कुरा गर्ने भने हामी कहाँ दरबन्दी अपर्याप्त छन्। माध्यमिक तहमा स्थायी शिक्षकको दरबन्दी एउटा मात्रै छ।
भनेको तपाईँको चाहिँ जति हुनुपर्ने पर्याप्त छैन।
हजुर, माध्यमिक तह भन्नाले 9-12, त्यसमध्ये पनि 9-10 को लागि एउटा मात्रै शिक्षक दरबन्दी स्थायी शिक्षक, त्यो बाहेक तिनवटा, दुईवटा चाहिँ शिक्षण सिकाइ, सङ्घीय शिक्षण सिकाइ र एउटा चाहिँ नगर अनुदान गरेर जम्मा 4 जना शिक्षकहरू माविमा चाहिँ हामी कार्यरत रहेको अवस्था छ। निम्न माध्यमिक तह भनौँ न, साबिकको निम्न माध्यमिक तह 6-8 मा हुनुपर्ने कति त्यो राज्यलाई नै थाहा होला अथवा त्यो सरकारवालालाई नै थाहा होला। हामी कहाँ दुईवटा राहत दरबन्दी मात्रै छन्।
भनेको तपाईँको शिक्षक
कक्षा 6 देखि 8 सम्म न्यूनतम पनि 3वटा क्लास सञ्चालन हुने भएपछि सेक्सनको कुरा छोडिदिउँ, न्यूनतम पनि 3वटा दरबन्दी त हुनुपर्ने थियो 3वटा कक्षामा, त्यो पनि व्यवस्थापन छैन। आधारभूत तहको 1-5 मा हामी कहाँ सेक्सनहरू पनि छन्। यो पटक चाहिँ एउटा विद्यालयहरू समायोजनको क्रममा एउटा दरबन्दी, स्थायी दरबन्दी थप भएर आएको छ र स्थायी दरबन्दी हामी कहाँ 5वटा र 2वटा राहत दरबन्दी गरेर हामी यति शिक्षक कर्मचारीहरू र एउटा बाल विकासबाट हामीले चाहिँ यसरी विद्यालय सञ्चालन गर्नुपर्ने बाध्यता छ।
त्यसले चाहिँ हजुर। अब यो हुँदै गर्दा मैले जोडिहालेँ शालिग्राम सर, तपाईँको चाहिँ अब शिक्षक दरबन्दी चाहिँ पुरा नहुने, तर त गुणस्तरीय शिक्षा चाहिँ खोज्ने एकदमै प्रतिस्पर्धात्मक विधि चाहिँ अवलम्बन गर्नुपर्छ भनेर चाहिँ सरकारले नाकमा नथिया लाए जस्तो त महसुस हुँदैन?
र हजुर, समस्या चाहिँ यहाँनिर छ। अब सरकारको ध्यान पुग्न सकेको हो होइन, त्यो सम्बन्धित निकायले बुझ्नुपर्ने कुराहरू पनि छ। किनभने कुन विद्यालयमा कति विद्यार्थी छन् हामी इमिसमा हरेक वर्ष अपडेट गर्छौँ। अहिले पनि इमिस करिब करिब अपडेट भइसकेको छ। केही विद्यार्थीहरू अझ 15-20 जना विद्यार्थीहरू विविध कारणले अभिभावकहरूले विद्यालयमा गएर ट्रान्सफर ल्याउन सक्नु भएको छैन।
बाँकी हुनु होला।
अहिले पनि हामी कहाँ 500 प्लस विद्यार्थीहरू छन्। 500 प्लस विद्यार्थीहरूलाई हामीले व्यवस्थापन गर्नु पर्दा 11-12 को त दरबन्दी नै छैन। 11-12 त अब हामी चलाएका छौँ दुईवटा समूहमा, शिक्षा समूह र व्यवस्थापन समूह गरेर दुईवटा समूहमा हामीले विद्यालयले व्यवस्थापन गरिरहेको छ।
विद्यालयले निजी रूपमै व्यवस्थापन गरेर
भने मानवीय स्रोत व्यवस्थापन गर्न यहाँ समस्या छ, शिक्षक दरबन्दी अपर्याप्त छ, कतिपय ठाउँमा दरबन्दी बढी भएर विद्यार्थी सङ्ख्या न्यून भएको कारणले गर्दा विद्यालय यत्तिकै अवस्थामा रहिरहेका छन् भने चाहिने ठाउँमा दरबन्दी पुरा हुन सकेको छैन। अब यी कामहरूमा जति हामी विलम्ब गर्छौँ त्यति नै शैक्षिक क्षति हो र
भनेको तपाईँको चाहिँ अझै तपाईँको शैक्षिक गुणस्तर, राज्यले खोजेको शैक्षिक गुणस्तर र तपाईँको सबै कुराहरूको व्यवस्थापनका लागि यहाँ धेरै लगानी गर्नुपर्ने राज्यको दायित्वभित्र पर्छ, त्यो गरेको छैन।
गाह्रो अहिले हामीलाई धेरै गाह्रो छ।
किनभने स्थानीय स्रोतमा टिचर राख्ने भनेको के भने उसले त्योभन्दा वेल अफको सिचुएसनमा योभन्दा बेटर अफ अपर्च्युनिटी भएको बेलामा त शिक्षक यहाँ बस्दैन। अब हामी केही समयको लागि मात्रै राख्नुपर्ने हुन्छ। अलि तिलोत्तमा नगरपालिकाको सेन्टरबाट अलिक टाढा पनि छ यो, र हामीलाई पार्ट टाइममा भए पनि टिचर व्यवस्थापन गरेर शिक्षण सिकाइलाई अगाडि बढाउँ भन्नको निम्ति त्यो पनि समस्या छ। पार्ट टाइमको निम्ति आउँदा जाँदा नै समय बढी बढी खर्च हुन्छ।
धेरै धेरै
र फेरि पारिश्रमिकको कुरा पनि के छ भन्दा अब हामीले लिने, हामीलाई गर्ने अभिभावक सहयोग, यो यहाँको आर्थिक अवस्था, अभिभावकको क्षमता, सबै कारणले गर्दा त्यो पनि न्यून नै छ।
पारिश्रमिकको कुराहरू पनि कम छ।
अब विशेष गरी हुँदा खाने वर्ग बढी र ज्याला मजदुरी गर्ने मान्छेहरूको चाहिँ बाहुल्यता छ। त्यसै कारणले गर्दा यो अलिकति चुनौतीपूर्ण पनि छ। राज्यको ध्यान चाहिँ कम्तीमा भौतिक र मानवीय स्रोत व्यवस्थापनमा अलिकति ध्यान जानुपर्छ भन्ने कुराहरू यो हामीले धेरै समयदेखि उजागर गर्दै आएको विषय पनि हो र उजागर गर्दा गर्दै रिटायरमेन्टको समयसम्म पुगिन्छ कि पुरा नहुँदै भन्ने पनि लाग्छ।
हजुर, अब तपाईँको एउटा औँला उतातिर देखाउँदै गर्दा तिन चारवटा औँला त आफूतिर फर्किएर आउँछन् भन्ने हो होइन? शालिकराम सरमाथि पनि यो प्रश्न चाहिँ तपाईँमाथि पनि आउन सक्छ।
हो, हजुर, आउँछ,
यहाँको विद्यालय व्यवस्थापन समिति र शिक्षक कर्मचारी, त्यसमा पनि तपाईँको प्रहले होइन, तपाईँको चाहिँ दबाब दिनेदेखि लिएर लडाइँ लड्ने एउटा प्रक्रियामा तपाईँहरू पनि कमजोर हुनुभयो कि, जसका कारणले गर्दा यो परिस्थिति आएको छ कि?
हजुर। समय समयमा अब डेलिगेसन नै गएर ठुलो भिड लगाएर अब बाहिर मिडिया नै कभरेज गर्ने किसिमले चाहिँ त्यो गरिएन। हामीले सामान्य रूपमा विद्यालयको अवस्था यो छ, विद्यालयको अवस्था कम्तीमा हामीले भनेको कुरा र वास्तविकता के हो त, फिल्डमा के छ त, एक दुई पटक भिजिट गरिदिनुहोस् त्यहाँ आएर।
नगरपालिकाको तपाईँको चाहिँ शिक्षा शाखाले कमसेकम यहाँ पढाउँदै गर्दाखेरि अनुगमन गरेर यहाँ चाहिँ यो आवश्यकता छ भन्ने महसुस चाहिँ गराइदिनु पर्ने आवश्यकता चाहिँ छ।
हजुर, कम ठिक छ, कम्तीमा कम्तीमा यहाँ आएर विद्यार्थीहरू हेड काउन्टिङ गरिदिनुहोस्, विद्यार्थी वास्तविक कति हो त्यो हेरिदिनु भयो। अनि हाम्रो बसाइ व्यवस्थापन कसरी छ, शिक्षण सिकाइ क्रियाकलापलाई यो बसाइ व्यवस्थापन अझ भन्नुपर्दा बालमैत्री नगरपालिकामा यो किसिमको व्यवस्थापन हो कि होइन, 51वटा सूचक पार गरिरहेको नगरपालिकामा यो सबै कुराहरू सुहाउँदो हो कि होइन, एकपटक कम्तीमा एकपटक आएर हेरिदिनु।
भनेको तपाईँको चाहिँ
हेरिसकेपछि आवश्यकता होइन, आवश्यकता छैन भने ठिक छ, छैन भनेरै भनिदिनु, होइन भने
भनेको तपाईँ यो नुनको सोझो गर्दै गर्दा त्यो त भन्न नमिल्ने होला सर। मैले भनिहालेँ, तपाईँको तिलोत्तमा नगरपालिका देशकै उत्कृष्ट नगरपालिका बनिरहँदा र बालमैत्री तपाईँको चाहिँ नगरपालिकाको रूपमा चाहिँ घोषणा भइरहँदाखेरि अहिले पनि तपाईँको चाहिँ हामीले सञ्चालन गरेका, नगरपालिकाले सञ्चालन गरेका विद्यालयहरूको अवस्था एकदमै तपाईँको चाहिँ जीर्ण छ भने जस्तो छैन, अभिभावकहरूले क्वेसन गर्ने जस्तो छ होइन। ती धेरै कुराहरूले चाहिँ हामी समस्यामा छौँ।
अब हामी कस्तो छ भन्दा तीन तहको राज्य छ, सिंहदरबारको अधिकार गाउँसम्म पनि आइसकेको छ। अब सामान्य रूपमा हेर्ने हो भने मैले एउटा सानो उदाहरण दिन्छु। पिउने पानीको लागि अहिले हामीले यो मकरा खानेपानीलाई गुहार्नु पर्यो र त्यहाँ हामीले के गर्यौँ भने कम्तीमा धारा जडानको लागि 12-15 हजार रुपियाँ खर्च हुन्छ।
हो, गुहार्नु पर्नेछ,
त्यो धारा जडानको खर्च यहाँहरूको तर्फबाट, संस्थाको तर्फबाट मिना गरिदिनु भयो भने बच्चाहरू हाम्रो लागि त होइन, बच्चाहरूको लागि हो, आमा अभिभावकको लागि हो, बच्चाहरूको लागि हो।
गर्दैनस्,
त्यसमा अलिकति यहाँहरूको सहयोगले स्वच्छ पिउने पानी पनि व्यवस्था हुने, विद्यालयलाई आर्थिक भार पनि नपर्ने भनेपछि उहाँहरूले त्यो जोडिदिनु भयो कि विद्यालयले त्यसको निम्ति भनेर एक्स्ट्रा सक्ने अवस्था चाहिँ आर्थिक अवस्था अब सबै कुरा भिजिबल छ कि दृश्य छ, सबै कुराहरू देख्न सकिन्छ, प्रष्ट छन्।
खर्च गर्न सक्ने अवस्था चाहिँ। अब यो भन्दै गर्दा नगरपालिकामा यति ठुलो तपाईँको चाहिँ शिक्षामा लगानी देखिन्छ र उहाँहरूका तपाईँको चाहिँ सबैको अनुहार हेर्दै गर्दा हामीले शिक्षामा जति अन्त कहीँ लगानी गरेका छैनौँ, हाम्रो शिक्षा हेर्नुहोस् न, हामी त बलवान त यहाँनिर भएका हौँ भन्नुहुन्छ कि उहाँहरूले। भने त उहाँहरूले पनि यहाँ आएर अनुगमन गर्नुपर्ने आवश्यकता देखियो त।
यसो छ, शिक्षामा लगानी त होला, तर हामीसम्म मैले नडाँटी भन्नुपर्छ, तिलोत्तमा नगरपालिकाबाट यो वर्ष पढ्दै कमाउँदै अन्तर्गत 1 लाख रुपियाँ पञ्चे बाजा नौमती बाजा खरिदको निम्ति र फल सिलिङ हलमा फल सिलिङको 3 लाखको इस्टिमेट थियो।
हो, आयो, हो,
अब त्यहाँ हामीले जुन क्वालिटीको जुन किसिमको राख्न खोजेका थियौँ त्यो राख्नको निम्ति जुन 3 लाखको इस्टिमेट थियो त्यो अनुसार 1 लाख रुपियाँ आयो। भएन, अब आधा लगाएर छोडेर त भएन।
भएन,
विद्यालयले अब अर्को चाहिँ जुन अलि उच्चको क्वालिटीको राख्न खोजेको थियो त्यो नभएर अब 1 लाख रुपियाँ आइसकेपछि विद्यालयले थप 2 लाख रुपियाँ राख्न सक्ने अवस्था त छैन।
छैन छैन,
अहिले पनि विद्यालयको 1 लाख रुपियाँ ऋण छ, 1 लाख रुपियाँ ऋण त अझै पनि यो बिल्डिङ बन्दाखेरिको हामी तिर्न बाँकी छ।
हो हो
त्यसै कारणले गर्दा यो अवस्थामा हामीले विद्यालयबाट थप लगानी गरेर, विद्यालयबाट थप स्रोतहरू परिचालन गरेर ती क्षेत्रहरूमा भौतिकतर्फ लगाउनु पर्यो भने अब यो मानवीय क्षेत्रमा, शैक्षिक गुणस्तर वृद्धिको क्षेत्रमा जति लगाउनु पर्ने त्यो लगाउन सक्ने अवस्था चाहिँ छैन। त्यसै कारणले गर्दा बजेट चाहिँ तिनै तहको सरकारबाट यो पटक अत्यन्तै निराशा, अत्यन्तै निराशा।
हजुर। हो
यो पटक चाहिँ अब अन्तिम कार्यकाल पनि थियो र अपेक्षा पनि थियो,
हो, कमसेकम अब चाहिँ यो व्यवस्थापन गरिदिएर जानुहुन्छ है, होइन?
कम्तीमा यो चाहिँ हुन्छ, एकदमै अपेक्षा।
हो,
यति उत्साहित थिएँ कि म बजेट तिनै तहका सरकारका बजेटहरू वक्तव्यहरू आइरहँदा के के परे त, कहीँ कतै हाम्रो नाम चाहिँ छ कि भनेर चाहिँ चासोको साथ आफैले नभेटाएका ठाउँमा अरू साथीहरूलाई पनि यसो ख्याल गरिदिनुहोस् है भने, तर चाहिँ अन्त्यमा
तपाईँहरूका समस्या त्यहाँसम्म नपुग्या हुन् कि पुर्याउन सक्नु भएन?
समस्याहरू त वास्तवमा नपुग्ने भन्ने हुँदैन, पुग्छ, समस्या पुग्छन्।
पुर्याउनुहुन्छ, हो, तर सुनवाई चाहिँ भएन।
अब यो पटकलाई भएन, अब आशा गरौँ।
हजुर। अब यस्तै अवस्था सरको कुरा सुन्दै गर्दा होइन, तपाईँको शिक्षामा गुणस्तर खोज्ने होइन, तपाईँको चाहिँ यो भएन भने तिमीलाई मर्ज गरिदिन्छौँ भनेर धम्की पनि दिने, अनि त्यस पछाडि आफूले दिनुपर्ने चाहिँ कुरा किन राज्यले दिन नसक्या होला? यो विषयमा तपाईँहरूको आवाज उठ्दैन?
अब त्यो यसो भयो, राज्यको विषय हुन्छ, मिटिङहरू हुँदाखेरि हुन्छ, कहाँ के कुराहरू हुन्छ होइन, धेरै ठाउँमा हेर्छु भने।
प्र बिचमा पनि यो विषयमा छलफल हुँदो हो नि त।
तर गुणस्तरको सन्दर्भमा हामीले बजेट आएन भनेर अथवा राज्यले हामीलाई उपेक्षा नै गर्यो भन्ने आधारमा हामी हाम्रो कर्मबाट चाहिँ पछाडि हट्दैनौँ है। फेरि हामी जे छ होइन, जस्तै यही प्रसङ्ग जोडेँ, प्रसङ्ग आउन सक्छ।
तपाईँहरूले गर्नु त गरिरहनु भएको छ, जस्तो राज्य
अहिले 2082 सालको एसईको नतिजा वास्तवमा राज्यको गलत नीतिको कारणले गर्दा धेरै विद्यार्थीहरू एकदमै भिक्टिमाइज छन्, एकदमै भिक्टिमाइज छन्।
हो, कम नम्बर आयो। हो, एक महिनामा रिजल्ट त आयो, तर
एक महिना होइन, तपाईँको 12 घन्टामा शिक्षकले कपी जाँच्ने, 12 घन्टामा रिजल्ट त एक महिनामा हो, तर कपी त 12 घन्टामा जाँचेको छ नि। र केही त्यहाँनिर विद्यार्थीहरू मर्कामा पर्ने अवस्था चाहिँ सिर्जना भएको छ।
तर राज्यले त अहिले गर्व गरिरहेछ, एक महिनामा तपाईँको चाहिँ हामीले रिजल्ट निकालेका छौँ, अघिल्लो सरकारभन्दा हामी यो हिसाबले फरक हो भनेर चाहिँ भनिरहेछ।
अब त्यो त ठिक छ नै, त्यो हिसाबले राज्यको त्यो हिसाबले हो, तर समग्रमा के छ भन्दा यसको अलिकति रिजल्टको समीक्षा पनि त गर्नुपर्छ, आवाज
त्यो भन्दै गर्दा हो, 12 घन्टामा यति कपी चाहिँ जाँच्नुपर्छ भनेर टार्गेट दिँदै गर्दाखेरि कहिले काहीँ तपाईँको चाहिँ यस्तो खालको नतिजा चाहिँ आएको हो।
जाँच्नुपर्छ भनेर गर्दा नतिजा आउँछ र बच्चाहरू चाहिँ मर्कामा परेकै छन्, मर्कामा परेकै छन्।
हो, जुन खालको रिजल्ट आउनुपर्ने त्यो आएन।
अभिभावकहरू पनि यो अब हामी मात्रै होइन, बच्चाले आफै भन्छ त होइन, बच्चाले आफै भन्छ, अभिभावक आफै भन्नुहुन्छ रिजल्टप्रति।
हो
12 कक्षाको रिजल्ट राम्रो छ हाम्रो, यो पटक एसईमा अलिकति त्यो राज्यको चाहिँ
हो, तपाईँहरूको मात्रै होइन, सबैको त्यस्तै भयो होइन?
एका ठाउँ छोडेर समग्रमा हुनु त अब रिजल्ट राष्ट्रिय रिजल्ट माथि छ, माथि हुँदाहुँदै पनि अब कहिलेकाहीँ के छ भन्दा मर्कामा पर्ने अब ठाउँ अनुसार चाहिँ मर्का पर्दो पनि रहेछ।
हो
तर त्यति मात्रै होइन, अरू समग्रमा चाहिँ हामीले गर्ने कर्महरूमा यहाँ भएको चाहिँ मानवीय संसाधन, मानव संसाधनलाई प्रयोग गरेर बढीभन्दा बढी गुणस्तर दिने गरी हामीले चाहिँ काम गरेका छौँ। अभिभावकलाई सन्तुष्टि बनाएका छौँ, अभिभावकहरूको आकर्षण बढ्दो छ। त्यसमा चाहिँ हामी करिब करिब अब पूर्ण सन्तुष्टि त होइन, तर सन्तुष्टि छ हाम्रो।
भने अथवा तपाईँहरूले तपाईँको क्षमता अनुसार काम गर्नुभएको छ होइन?
हजुर हजुर
जसले जहाँबाट दिए पनि नदिए पनि तपाईँले तपाईँको कर्म गर्नुभएको छ, शिक्षकहरूले कर्म गर्नुभएको छ, त्यसमा दुई मत छैन होइन?
हजुर हजुर
अब यो हुँदै गर्दा अहिले भर्खरै मात्रै नेपाल सरकारले विद्यालय व्यवस्थापन समिति खारेज गरेको छ होइन?
हजुर हजुर
तिलोत्तमा नगरपालिकाको कुरा गर्दै गर्दाखेरि अहिले तपाईँको चाहिँ अभिभावकविहीन हुनुहुन्छ तपाईँहरू होइन?
हजुर।
अब कसरी व्यवस्थापन, यसले अप्ठ्यारो पारेको छ?
अप्ठ्यारो त पर्छ निश्चित रूपमा, किन भन्दा हामीलाई कतिपय नीतिगत निर्णयहरू गर्नको निम्ति शिक्षक स्टाफबाट त्यो सम्भव पनि छैन र सबै कुराहरू शिक्षक स्टाफबाट गरिने शैक्षिक गतिविधिहरूका कुराहरू बाहेक आर्थिक हुन सक्छन् अथवा चाहिँ बजेट माग्ने कुरा नै हुनसक्छ होइन।
हो, छैन। हो
ती कुराहरूको निम्ति विद्यालय व्यवस्थापन समिति एउटा हाम्रो विद्यालयको सरकार हो र सरकारविहीन अवस्थामा चाहिँ हामी छौँ।
हो
र सरकारविहीन पनि वास्तवमा चाहिँ यो पनि अब कताको के को कारणले गर्दा मिलेन, यो जुदाई र मिचाइको उसमा चाहिँ हामी परेका छौँ। तिलोत्तमा नगरपालिकाले 2074 सालमा स्थानीय शिक्षा नियमावली जारी गरिरहँदा विद्यालय व्यवस्थापन समितिको अवधि 4 वर्ष भनेर बनायो।
हो हो
यो बिचमा जे जति भयो 4 वर्षसम्म समिति कन्टिन्युस गयो, तर सङ्घीय शिक्षा नियमावलीसँग यो बाजिएको थियो, सङ्घीय शिक्षा नियमावलीसँग बाजिएको थियो र यो काम पनि गरिरहेको थियो।
हो, तर पनि त्यसरी काम गरिरहेको थियो।
र अहिले तिलोत्तमा नगरपालिकाको सन्दर्भमा भन्ने भने यहाँको शिक्षा नियमावली अहिले त अब त्यो संशोधन भइसक्यो। तत्कालीन अवस्थामा अहिलेको फागुनसम्म हाम्रो यो व्यवस्थापन समितिको म्याद थियो, यहाँको अनुसार गठन भएको नि, गठन त तिलोत्तमा नगरपालिकाको शिक्षा नियमावली अनुसार भएको थियो। तर बिचैमा चाहिँ के गरियो भन्दा सङ्घीय सरकारले चाहिँ यो नियमावली खारेज गर्यो भनेर चाहिँ व्यवस्थापन समितिहरू एकाएक चाहिँ भङ्ग भयो र गठन गर्ने भनियो। गठन पनि कस्तोमा भन्दा असार मसान्तभित्रमा गठन गर्ने भनियो, जतिखेर चाहिँ हामीलाई सम्भव नै थिएन, किनभने हामी अधिकांश कृषकहरू अभिभावक भएको क्षेत्रमा छौँ र असारमा हामीले अभिभावकहरू खेतमा मानवबाट मुरी फलाउने बेलाको अवस्थामा कृषकहरूलाई यहाँ विद्यालयमा उपस्थित गराएर, अभिभावकहरूलाई उपस्थित गराएर हामीले व्यवस्थापन समिति गठन गर्न सक्ने अवस्था थिएन।
गर्न सक्नुपर्ने खेतमा जानुपर्ने बेला को चाहिँ विद्यालयमा आउँछ भन्ने भयो,
एकाध विद्यालय छोडेर सायद धेरै विद्यालय, अधिकांश विद्यालयमा त्यो गठन भएको पनि छैन, प्रक्रियामा चाहिँ छन्। र विद्यालय चाहिँ 4 गतेदेखि खुलेको छ, एक हप्ता हामीले बिताइसकेका छौँ र अब चाहिँ आजै मात्रै निवर्तमान समितिका अध्यक्षज्यूलाई सम्पर्क गरेर अब यो प्रक्रियातिर हामी जाँदैछौँ भन्ने कुराहरू उहाँलाई जानकारी गराएको छु। र हामी अब तुरुन्तै तिलोत्तमा नगरपालिका वार्ड नम्बर 12 शिक्षा युवा तथा खेलकुद शाखासँग समन्वय गरेर अभिभावक नामावली प्रकाशन गर्ने, विद्यालय व्यवस्थापन समिति गठन गर्ने प्रक्रियामा चाहिँ हामी यही महिनाभित्रमा चाहिँ समिति गठन गरिसक्ने गरी हामीले काम चाहिँ अगाडि बढाउनेछौँ। समिति गठन नहुँदासम्म हाम्रो शिक्षक अभिभावक सङ्घ पनि छैन।
गठन हुँदैन।
अब शिक्षक अभिभावक सङ्घ नहुँदासम्म अब हाम्रो चाहिँ सामाजिक परीक्षणको कुरा छ। सामाजिक परीक्षण चाहिँ हामीले गर्नुपर्ने बेला आइसकेको छ। त्यस कारणले यी यावत कामहरूलाई चाहिँ यसले प्रभाव पार्ने हुनाले जति सक्दो छिटो चाहिँ हामी विद्यालय व्यवस्थापन समिति गठन गर्ने, शिक्षक अभिभावक सङ्घ गठन गर्ने र विद्यालयका विभिन्न क्रियाकलापहरूलाई अगाडि बढाउने गरी अब नगरपालिकासँग समन्वय गर्दैछौँ।
हजुर, अब यो तपाईँको चाहिँ विद्यार्थी सङ्ख्याको आधारमा सबै व्यवस्थापन गर्नका लागि अब तपाईँहरूले चाहिँ अब गर्ने काम एकदमै छोटो अवधिमा गर्न सकिने काम चाहिँ के के हुन सक्छन् अन्त्यमा
अब विद्यार्थी व्यवस्थापन त अब हाम्रो कस्तो छ भने पहिलो नै मैले सुरुमै बताएँ, मानवीय रूपमा हामीले न्यून तलबमै भए पनि शिक्षकहरू व्यवस्थापन गरेर चाहिँ शिक्षण सिकाइ क्रियाकलाप चाहिँ अगाडि बढाइरहेका छौँ।
गरिरहनु भएको छ?
र हामी कहाँ अहिले पनि थायी दरबन्दी आधारभूत तह प्रावि तहको दुईवटा स्थायी शिक्षक दरबन्दी चाहिँ खाली छ र हामीले सहमति पनि दिएका थियौँ। विविध कारणवश त्यो सहमति चाहिँ अब यो कार्यान्वयन हुन सकेन। अब नयाँ व्यवस्थापन समिति र नयाँ शिक्षा नियमावली अनुसार चाहिँ हामीले चाहिँ यो दशौं संशोधन अनुसार चाहिँ हामी त्यसलाई अगाडि बढाउनु पर्ने अवस्था चाहिँ रहन्छ। त्यस कारणले यता चाहिँ शिक्षक दरबन्दी पद पूर्तिको लागि होस् अथवा चाहिँ यहाँ भएको विद्यार्थीहरूलाई कसरी गुणस्तरीय शिक्षा दिन सकिन्छ भनेर व्यवस्थापनको निम्ति अब हामीले यहाँ भएको शिक्षकहरूबाट के कसरी चाहिँ अगाडि बढाउन सकिन्छ, स्थानीय रूपमा चाहिँ अब हामीले आन्तरिक तालिमहरू सञ्चालन गरेर अथवा चाहिँ शिक्षकहरूका अनुभवहरू आदान प्रदान गराएर अथवा चाहिँ शिक्षण सिकाइमा यो मेन्टरिङ भन्छ, पुरानोको अनुभव र नयाँको चाहिँ जोस जाँगरलाई चाहिँ त्यो फ्युजन गराएर के कसरी लिएर जान सकिन्छ। हामी कहाँ लामो शिक्षण अनुभव भएका शिक्षक साथीहरू पनि हुनुहुन्छ र भर्खर नवप्रवेशी पनि हुनुहुन्छ, चाहे निस्रोध होस् अथवा चाहिँ स्थायी दरबन्दीकै रूपमा होस्, उहाँहरूको त्यो मन्थन गरेर एउटा निचोडमा निकालेर के कसरी चाहिँ शिक्षण सिकाइलाई बढीभन्दा बढी प्रभावकारी बनाउन सकिन्छ र गुणस्तरीय शिक्षा जुन हाम्रो मोटो नै छ, यो शिक्षा र संस्कार र समाज रूपान्तरणको आधार संस्कार सहितको शिक्षा र यो समाज रूपान्तरणको निम्ति हामीले चाहिँ त्यतातिर लिएर जान खोजिरहेका छौँ।
सरकारी। हुन्छ शालिकराम सर, निकै महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई।
धन्यवाद यहाँलाई पनि, लुम्बिनी मिडिया हब, जसले विद्यालयका समस्याहरूलाई, विद्यालयका यावत पक्षहरूलाई समय समयमा आफ्नो समय मिलाएर आएर उजागर गरिरहनु भएको छ। यहाँको यो प्रयासको लागि पनि, यहाँको यो साथ सपोर्टको लागि पनि समग्र लुम्बिनी मिडिया हब प्रहरी परिवार र प्रकाशजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद।
आज हामीले कार्यक्रम साझा सरोकारमा रहेर जनता माध्यमिक विद्यालय तिलोत्तमा नगरपालिका वडा नम्बर 12 महनाजोतको विषयमा यहाँको अवस्था, शैक्षिक गुणस्तर, भौतिक विकास लगायतका विभिन्न विषय, यहाँ भएका विभिन्न समस्याहरूलाई सम्बोधन गराउने प्रयास गर्यौं। आज हामीसँग हुनुहुन्थ्यो यस विद्यालयका प्रधानाध्यापक शालिकराम खनाल। आज हामीले यो विषयमा कार्यक्रम गर्दै गर्दा हामीलाई टेलिभिजन मार्फत हेर्ने, रेडियो मार्फत सुन्ने र सामाजिक सञ्जाल मार्फत हेर्ने सुन्ने सम्पूर्णलाई एकपटक धन्यवाद दिँदै आजका पाहुना, आजका अतिथि यस विद्यालयका प्रहलाई विशेष धन्यवाद दिँदै मलाई क्यामेरामा साथ दिने यमुना जीसी चौधरीलाई विशेष धन्यवादको साथमा म कार्यक्रम सञ्चालक प्रकाश गौतम आजको यो कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।